सबैलाई नमस्कार। म अर्जुन भुसाल आफ्नो श्रीमान सम्पर्कविहीन भएर खोज्न अहिले उहाँ आमा हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। मैले उहाँको श्रीमानको तस्बिर यहाँ सार्वजनिक गरेको छु। हजुर नमस्कार, हजुरको नाम के हो?
राम सुनैर देवी महतो,
राम सुनौरी देवी महतो। घर कहाँ हो?
न लालबन्दी 1 नवलपुर।
लालबन्दी, पूर्वी नेपाल लालबन्दी।
हजुर,
श्रीमानको नाम के हो?
विश्वेश्वर महतो।
विश्वेश्वर महतो। विश्वेश्वर महतो हराए कति भयो?
अब 4 साल हुनु लाग्यो।
2.5-3 वर्ष, 4 सालको हुन लाग्यो। 2.5-3 वर्ष। कसरी हराउनु भयो? कहाँ जान्छु भनेर हिँड्नुभयो त हजुरको श्रीमान विश्वेश्वर महतो?
होइन, 4 बजे बिहान, राति नै थियो। अनि मलाई भन्छ कि उठ, बिहान भेलो, उठ उठ। म यसो टाउको उठाएर हेरेँ त राति छ। म फेरि सुत्यो। त्यो अर्को सोट लगाएको थियो। त्यो पछि गएर त्यो अर्को कोठामा गएर त्यतिखेर हामी हेरेको त सोटै लगाएको थियो। अनि त्यो सोट खोलेर अब कति बेला हो, को आएको थियो बाहिर, त्यो त म देख्नु पाएन, म त उठेन। 4 बजेको पछिको कुरा बिहान त। अनि त्यहाँबाट त्यो लुगा लगाएको लुगा छोडिदिएछ, अर्को नयाँ कुर्ता थियो त्यो लगाएर गए।
त्यसपछि सम्पर्कमा छैनन्।
छैन,
केही भन्न चाहनुहुन्छ श्रीमानलाई? ऊ त्यहाँ हेरेर भन्नुहोस् त,
त्यहाँदेखि केही छैन।
के भन्न मन छ विश्वेश्वर महतो श्रीमानलाई? के भन्नुहुन्छ? जहाँ भए नि आउनुहोस्, के भन्नुहुन्छ?
जहाँ भए पनि आउनु पर्यो।
पर्खेर बस्या छ होइन?
हजुर,
हजुर, आफ्नो श्रीमान सम्पर्कविहीन भएको पीडा बोकेर लालबन्दीदेखि उहाँ चितवनको भरतपुर आइपुग्नु भएको छ। यो उमेरको आमा कति वर्षको हुनुभयो तपाईँको श्रीमान?
70 से बढी नै होला। नागरिकतामा त घटी नै बनाएको छ।
70, 73 वर्षको हुनुभयो भन्नुभएको छ। हजुर छोरा हो, छोरा पनि आउनु भएको छ। नमस्कार, हजुरको नाम के हो?
नमस्कार, मेरो नाउँ सुरेश महतो।
सुरेश महतो। बुवाको नाम विश्वेश्वर महतो।
हजुर,
कसरी हराउनु भयो बुवा?
हाम्रो जुन मेन कारण के हो भने यो हाम्रो जुन माइला बा छन् उहाँको नियति बच्चादेखि हामी सानसानै जब थियौँ त्यतिखेर चाहिँ नियति बिग्रेको। उहाँ हामी आमा हुनुहुन्छ, आमालाई सानै उमेरमा भगाएर म माइक पठाइदिनु भयो र बुवालाई जान्ने नबुझ्ने न अनपढ जस्तो मैले केही बुझ्नुहुन्न, उहाँलाई नोकर बनाएर हलो जोतो राख्नु। र हामी आएपछि हामी दुई दाजुभाइ छौँ, मभन्दा एउटा कान्छो पनि छ, दुवै दाजुभाइलाई उसँगै नोकर बनाएर राख्यौँ र काम जबसम्म हामीले केही बोल्दै नोकर बनाएर काम गर्यो त्योसम्म ठिक थियो। जब हामीले धन सम्पत्ति खोज्न थाल्यो त्यसपछि त तिमी हाम्रो अंश नै, तिमी अंशियारै होइनौ भनेर हकालिदियो।
बुवालाई के भन्नुहुन्छ हजुरको बुवालाई?
जहाँ भए पनि उहाँ सबैले बिन्ती छ, म यहाँ आज धेरै पत्ता लगाए पर यहाँ दाजुसँग पुगेको छु, जो जसलाई पत्ता लाग्छ मेरो बुवालाई खोजिदिनु पर्यो, ल्याइदिनु पर्यो, धेरै आवश्यक।
73 वर्षीय विश्वेश्वर महतो सम्पर्कविहीन भएको आज यतिका समय भयो। परिवारले खोजीका लागि धेरै प्रयत्न गरेको छ। कहीँ कतै कुनै आश्रममा, मठ मन्दिर, पाटी पौवा, कहीँ कतै कुनै अवस्थामा बस्नु भएको छ भने उहाँका बारेमा जानकारी राख्ने व्यक्तिहरूले र उहाँहरूको परिवारको सदस्य, रिश्तेदार, कोही आफ्ना आफन्तीहरू हुनुहुन्छ भने कसैलाई थाहा छ भने खबर गरेर सहयोग गरिदिनु होला। यो हाम्रो म्यासेज सबैसम्म प्रवाह गरेर सबैले साथ दिनुहोला। नमस्कार।